मागेर खानुपर्ने अवस्था छ मेरो। उनीहरूले के पाउँछ? लट्ठी, एउटा लट्ठी बोकेको छ, एउटा लट्ठीमा हिँडेको छ, यिनीहरू लट्ठीको भरमा तलब पाउँछ।
काठमाडौँ महानगरपालिका यो विषम परिस्थितिमा यसरी यो हटाउन
हजुर, होइन, उहीँ सोध्नुहोस्, महानगरमै सोध्नु न। अब म त एउटा महानगरको कार्यान्वयन, उनीहरूले गरेको निर्णय कार्यान्वयनकर्ता हो कि म त। महानगरलाई सोध्नुहोस् तपाईँले, अरू कुरा फर्दर महानगरलाई सोध्नुहोस्।
हजुरलाई सबै थाहा होला नि त, तपाईँलाई
होइन, हामीलाई निकाल्नको लागि केही समय दिन्छु पनि भन्नुभएको छ।
होइन भनेपछि तपाईँहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ, यहाँ आउने जतिलाई थाहा छ, यो हाम्रो लागि हो, यो हाम्रो लागि होइन कि सरहरूलाई थाहा छ, सबैलाई
सबैलाई हामीले सामाजिक काम छोडिदिन्छौँ होइन आजदेखि।
सबैलाई थाहा छ, होइन? यो सबैलाई थाहा छ, ल सबैलाई थाहा छ, यो राम्रो कामको लागि सबैलाई बोलेको हो।
यो टहराले के बिगार्यो? गरिब जनताको लागि खाना खुवाउँदा बाढी पहिरोको लागि गर्दा यो टहराले बिगार्यो भने हामी सामाजिक काम होइन नेपाल छोड्न तयार छौँ। तर अब सबैजना उठ्न जरुरी छ। यसरी यो दमन गरेर यसो गरेर यो चाहिँ हुँदैन है।
तर के हो भने राइट काम के हो, गलत काम भएको छ भने भन्नुहोस् के, हामी आफै छोड्छौँ, भोलि खोल्छौँ, ल अहिले खोल्दैन, हामी आफै खोल्छौँ।
होइन, विकल्प देखाइदिए हुन्छ क्या। हामीले विकल्प खोजेका पानी पर्यो भिज्छ कहाँ राख्ने विकल्प देखाइदिनुहोस्, हामी आफै निकाल्छौँ।
अहिले विकल्प देखाइदिनुहोस् ल, हामी अहिले खोल्छौँ ल।
कृपया आदरणीय यो पत्रकार महोदयहरू, तपाईँहरूले चाहिँ यो कोभिडको बेलामा चाहिँ यो दूरी राख्नुहोस्, काम दूरी गर्नुहोस्, अलिकति टाढाबाट डिस्टेन्स गर्नुहोस्।
कसैले
हल्का सरी सर, हल्का सरी सर, पत्रकार सरी सर, पछाडि सर, कुरा गरिदिउँ न अहिले, मेन्टेन गर्नु है। सरी सर, अलिक टाढो भयो है। कुराहरू बसेर कुराहरू हुन्छ, तपाईँहरू आदरणीय पत्रकार महोदय,
देखाइदिनुहोस्, हामीलाई कुनै पनि छैन, हामी आफै खोल्छौँ के, हाम्रो टहरो हामीले बनाएको हाम्रो लागि होइन, गरिब जनताको लागि।
आदरणीय ल ए भाइ हो, फेरि हेर है, यो उता पछाडिको साथीहरू पछाडि गइदिनुहोस् ल, पछाडि गइदिनु ल, सोसल डिस्टेन्स मेन्टेन गर्नु ल, त्यो पछाडि त्यो पछाडि हटाउनु त्यो।
हामी हटाउँछौँ, हामी आफै खोल्छौँ। तपाईँलाई
आदरणीय पत्रकार महोदयहरू, तपाईँहरूलाई यो सोसल डिस्टेन्स के हो यो फेरि भएको फेरि यो फेरि यो पत्रकार महोदय तपाईँहरूलाई मैले हामीले बारम्बार भनेको छौँ, सोसल डिस्टेन्स मेन्टेन गर्नुहोस्। के सोसल यत्रो बेला भइरहेको छ, तपाईँहरू अलिकति पछाडि जानु न, पछाडि भाइ पछाडिको टोली पछाडि लैजानु।
विकल्प
यो सोसल डिस्टेन्स मेन्टेन गर, पछाडि बस न।
हाम्रो लागि होइन कि विकल्प दिनुहोस्, हामी खोल्छौँ ल, यो विकल्प दिनुहोस् न ल।
पत्रकारलाई बाहिर निकाल्दै के हो यस्तो? यो त भएन, भित्र छिर्न दिनुपर्छ। के यहाँबाट पनि छिर्न नपाइने?
यो प्रजातन्त्र हो, हजुरहरू बोल्न दिनुहोस्, हामी बोलेको मात्रै छ, छेउमा नआउनुहोस्, बुझ्नुभयो? दुईजना राजनीतिक दलको आडमा आएर हामीलाई यहाँ सबै एक एकजना स्थानीयलाई सोध्नु को हाम्रो विरुद्धमा छ है, कोही पनि हाम्रो विरुद्धमा छैन, कोही पनि हाम्रो दुईजना भएर माथि तहसम्म उहाँको नियम कानुनमा उहाँको मान्छे छ भनेर अरू स्थानीयलाई इन्टरभ्यू लिनुहोस्। अरू स्थानीयले हामी गलत हो भन्यो भने हामी निस्किन्छौँ के। फेरि अर्को कुरा म हजुरलाई के भन्न चाहन्छु भने हामीसँग बकाइदा कागज पूर्ण रूपमा लकडाउन खुलेको एक हप्ताभित्र, पूर्ण रूपमा लकडाउन खुलेको एक हप्ताभित्र मात्रै यो हजुर हामी आफैले भत्काउँछौँ भनेर स्थानीय र यो के अरे नगरपालिका नै बसेर बनाएको कागज छ भने अहिले राजनीति घुसाएर होइन उनीहरूको पैसा चुनावमा लड्ने पैसा र पहुँचको आधारमा हामीलाई अहिले त्यो लेटर विपरीत निकालिन्छ भने हजुरहरू के भन्नुहुन्छ ल भन्नुहोस् त। बकाइदा लेटर छ, जब हामी यो लकडाउन खोल्छ तब हामी आफै भत्काउँछौँ भनेर हामीसँग अथोरिटी लेटरै छ भने पटक पटक हामीलाई मानसिक टर्चर किन दिइन्छ? हामीले समाजको लागि गरेका छौँ, बुझ्नुभयो नि, हामीले एक्लै गरेका
कसको मर्नु हुँदैन त्यति बेलामा। हामी त दुःख छ,
होइन, उहाँहरूले लकडाउन लानुहुन्छ,
कति कसम मर्नु यो
लकडाउन पूर्ण रूपमा खुलेको छैन। उहाँहरूले जस्तो गरिबलाई बेहाल बनाएर हामी राख्न सक्दैनौँ। हेर्नु सक्नुहुन्छ सिरकमा छ, हामीले हाम्रो लागि बनाएको होइन। के अरे मेलम्चीमा सबभन्दा अगाडि को गयो हेर्नुहोस् त, सिरकमा भनेर हाम्रो टिम गयो, गएन? हेलम्बुमा को गयो? हाम्रो टिम गयो। हामीले हेलम्बुमा गाडीबाट लान नसकेपछि हामीले हेलिकप्टर सोइका खड्का फाउन्डेसन र हामी मिलेर लगेका छौँ होइन। यिनीहरूले नदेख्ने किन दुई चारजना स्थानीयले भन्ने अरू छैन, हामी नपोल्ने।
तर पनि राम्रो काम गर्ने मान्छेलाई किन कुट्न थालिन्छ? किन लचार पचार पारेर महिला मान्छे
होइन, नगरपालिकाले त बारम्बार मानवीय निकायको स्थानीयलाई मान्दिनँ। स्थानीयको लेटर छ हामीसँग, किता नम्बर यति 18 नम्बर घर बनाउनु दियो, अस्थायी टहरा पछि भत्काउने भनेर हामीलाई वडाले पनि दिएको छ के। यिनीहरू वडा र यिनीहरूको विवाद हो, हामीलाई राजनीतिको बिचमा हामीलाई।
बारम्बार हामीलाई टर्चर किन, पर्सनल कुरालाई लिएर यहाँ हामीलाई किन बेरिँदैछ होइन? अनि यसरी हाम्रो टिमका युवाहरूलाई समातेर लगेर गर्न खोजेको पावर के देखाउनु खोजेको हो त्यो पनि मलाई होइन। हाम्रो युवाहरूले हात हाले भए हजुर लानु, युवाहरूले हजुरहरूलाई हात हालेर घचेर तानेको भए, तर उनीहरू आनन्दले वाक स्वतन्त्र संसारमा छ, बोल्न पाइन्छ, यस्तो किन गर्ने हो कि होइन भन्नु? यदि होइन यो गणतन्त्र होइन, यो केही पनि होइन, यो राणा शासन हो भने भनिदिनुहोस् खुलेआम होइन। वाक स्वतन्त्र भने विश्वमा जहाँ पनि छ भनेपछि मान्छे बोल्दा लगेर थाप्ने किन, लगेर कुटपिट गरेर थाप्ने किन? एकचोटि होइन, दुईचोटि होइन, बारम्बार किन यस्तो? हामीले गलत गऱ्यो भए हामीले बारम्बार नियम कानुन अनुसार हामी जान्छौँ, गलतै गरेको छैन। किन यस्तो? केटीलाई लतारेको छ, केटी मान्छेलाई तानेको छ, घिसारेको छ, जहाँ पनि यिनीहरूको दादागिरी किन?
यो हामीले पाप गरेको हो त? गरिब दुखीको लागि गरेको यो सहयोग हाम्रो पाप हो? यो हामीले नराम्रो काम गरेको हो त?
अक्सिजन नपाएर फ्याट फ्याट भएको बेला 3 लाख हेलिकप्टर चार्टर गरेर आउँदा अक्सिजन नपाउँदा हाम्रो टिमले लगेर उहाँलाई बचाएको छ होइन। मैले बारम्बार के भने गलत काम गरे भने हामीलाई आउनु, हामी नियम कानुन अनुसार तपाईँ भन्न तयार छौँ, तर हामीले राइट काम गर्दा गर्दै हुन्छ, सहमति नै छ, हामी खुलेपछि गर्छौँ भन्दा भन्दै यो दादागिरी गरेको देख्दा होइन मान्छेले किन राजनीतिमा यस्तो गर्छन् भनेको आज सबै राजनीति सबै पावरहरू सबै यहाँ सो गर्नुभयो होइन। ठिक छ, सो त गर्नु, तर अर्को कुरा म यही मिडिया मार्फत के भन्न चाहन्छु, हामी मर्छौँ तर हामी सामाजिक काम गर्न छोड्दैनौँ। जुन हामीलाई दिनेको 40-45 दिनको घाममा काम गरेर आएको छोराछोरीको फी होइन, गाछ काटेर हाम्रा विश्वास गर्नुभएको त्यो विश्वास हामी मर्न दिँदै दिँदैनौँ होइन। बरु मर्नु परे मर्ने हामी। वडाले चाहिँ हामीलाई सिफारिस दिनुभएको थियो, किनभने उहाँले पनि हाम्रो पक्षमा लिएर होइन, उहाँले किनभने उहाँले मानवता मात्रै हेर्नु भएको हो, वडाले सिफारिस दियो, त्यसपछि हामीले बनायौँ, हामी यहीँको सर यहीँको, अनि हामीले बनायौँ होइन।
सार्वजनिक जग्गा त किन भत्काइन्छ? उतापट्टि मात्र झर्छ सार्वजनिक जग्गा। यो त मान्छे बस्नको लागि बनाएको होइन नि त, गरिब दुखीको लागि बनाएको।
अस्थायी हामीले बनाउँदा नि मैले बारम्बार भनिरहेको छु, हामीले पूर्ण लकडाउन खुलेपछि भत्काउने भनेर नगरपालिकासँग हाम्रो कागज छ होइन, कागजै छ हामीसँग, कागज छ भने किन यसो, किन अहिले फेरि बारम्बार आएर हामीलाई मानसिक टर्चर दिन्छ?
हामी कहाँ जाने?
पेपरमा हामीले भनेकै छौँ, हामी आफैले बनाएको हो, यहाँ सिरक रचना भिज्ने भयो भनेर होइन, हामी चाहिँ लकडाउन पूर्ण रूपमा खुलेकै बेलामा हामी हटाउँछौँ भनेकै छ।
लड्नै पाइँदैन, बढ्तीको भरमा हामीलाई लचार पचार पारेर कुट्न त पाइँदैन नि त। हामीले पर्सनल आफू बस्नको लागि बनाएको घर होइन, कसैको आदेशमा आएर यस्तो गर्न त पाइँदैन नि त।
बारम्बार हामीलाई टर्चर किन, पर्सनल कुरालाई लिएर यहाँ हामीलाई किन बेरिँदैछ होइन?
यहाँ कति चोट जिउभरि लचार पचार पार्नु भएको छ उहाँहरूले।
अनि यसरी हाम्रो टिमका युवाहरूलाई समातेर लगेर गर्न खोजेको पावर के देखाउनु खोजेको हो त्यो पनि मलाई होइन। हाम्रो युवाहरूले हात हाले भए हजुर लानु, युवाहरूले हजुरहरूलाई हात हालेर घचेर तानेको भए, तर उनीहरू आनन्दले वाक स्वतन्त्र संसारमा छ, बोल्न पाइन्छ, यस्तो किन गर्ने हो कि होइन भन्नुहोस्?
पेटभरि यसैभरि तानेर आइडेन्टिटी कार्ड सबै त
यदि होइन यो गणतन्त्र होइन, यो केही पनि होइन, यो राणा शासन हो भने भनिदिनुहोस् खुलेआम होइन। वाक स्वतन्त्र भने विश्वमा जहाँ पनि छ भनेपछि मान्छे बोल्दा लगेर थाप्ने किन,
राम्रो काम गर्नलाई लगेर कुटपिट गरेर किन बारम्बार खुट्टा तानिन्छ कि राम्रो काम गर्नेलाई?
गर्ने थाप्ने किन? एकचोटि होइन, दुईचोटि होइन, बारम्बार किन यस्तो?
हामीले के गरिब दुखीलाई खुवाएर, गरिब दुखीलाई सहयोग गरेर हामीले के पाप गरेको थियौँ?
हामीले गलत गरे भए हामीले बारम्बार नियम कानुन अनुसार हामी जान्छौँ, गलतै गरेको छैन, किन यस्तो?
अपराध हो त यो। पैसा पैसा माथि सबैको लागि यो हामीले पाप गरेको हो त?
केटीलाई लतारेको छ, केटी मान्छेलाई तानेको छ, घिसारेको छ, जहाँ पनि यिनीहरूको दादागिरी किन?
गरिब दुखीको लागि गरेको यो सहयोग हाम्रो पाप हो कि हामीले नराम्रो काम गरेको हो त?
अनि अक्सिजन नपाएर फ्याट फ्याट भएको बेला 3 लाख हेलिकप्टर चार्टर गरेर आउँदा अक्सिजन नपाउँदा हाम्रो टिमले लगेर उहाँलाई बचाएको छ।
होइन। मैले बारम्बार के भन्नु, गलत काम गरे भने हामीलाई आउनुहोस्, हामी नियम कानुन अनुसार सजाय भोग्न तयार छौँ। तर हामीले राइट काम गर्दा गर्दै हुन्छ, सहमति नै छ, हामी खुलेपछि गर्छु भन्दा भन्दै यो दादागिरी गरेको देख्दा होइन मान्छेले किन राजनीतिमा यस्तो गर्छन् भनेको आज सबै राजनीति सबै पावरहरू सबै यहाँ सो गर्नुभयो होइन, ठिक छ, सो त गर्नु।
राजनीतिक सबै
तर अर्को कुरा म यही मिडिया मार्फत के भन्न चाहन्छु, हामी मर्छौँ तर हामी सामाजिक काम गर्न छोड्दैनौँ।
पोलिटिकल पावरको भरमा सबै
जुन हामीलाई विदेशको 40-45 डिग्रीको घाममा काम गरेर आफ्नो छोराछोरीको फी होइन, घाँस काटेर हामीलाई विश्वासले जुन पठाउनु भएको छ नि त्यो विश्वास हामी मर्न दिँदै दिँदैनौँ होइन, बरु मर्नु परे मरिन्छ।
मुख भत्काए पनि हामी जसरी भए पनि गर्छौँ नि, मुख भत्काए पनि हामी फेरि पनि गर्न सक्छौँ के।
हामीलाई बारम्बार टर्चर दिने सुकुम्बासी हुन् होइन, यी सुकुम्बासी हुन्, यी यहाँ आएर राज गरे। ए बाबा, यिनीहरूलाई रातभरि नभने ड्युटी गर्ने हरेक पुलिसको काठमाडौँमा घर छ?
यिनीहरूको घर छैन रे।
यहाँ हरेकचोटि उनीहरू राम्रो निन्द्रा सुतुन् भनेर राति सडकमा बस्ने पुलिसको घर छ? त्यो पुलिस के हो? त्यो पुलिस सुकुम्बासी भयो? राति नाइट ड्युटी गरेर बस्ने नर्सहरू 10 हजारमा काम गर्छ, यिनीहरू यो स्थानीयहरू बिरामी हुन्छन् आउँछन्, त्यो नर्सको घर छैन, ऊ सुकुम्बासी बाहिरबाट आएर केपी ओली कहाँको मान्छे? काठमाडौँको हो, जन्म उहाँको काठमाडौँमा भएको हो। अनि यहाँ स्थानीयमा आएर हामीभन्दा अगाडि राज गऱ्यो भन्न पाइन्छ? यो त सरकारको जग्गा हो नि, हामी उहाँको व्यक्तिगत जग्गामा गएको भए यो इस्यु उहाँले ठिक उठाउनु भयो होइन। तर हामीले सरकारको हस्पिटल कहाँ बन्छ ठुल्ठुलो? सरकारी जग्गामा होइन। सामाजिक काम कहाँबाट गरिन्छ? सरकारी जग्गामा होइन। सरकारी स्कुल कहाँ बनाइन्छ? सरकारी जग्गामा होइन। अनि अचम्म के यो त अचम्म पावर अलिकति छ होइन, पैसा छ, पैसा लगानी गर्न सकिन्छ, पावर सो गर्न सकिन्छ, जहाँ जतिखेर जे पनि गरिदिने, अनि मानवता हराएको देश भएन, यस्तो पनि गर्न पाइन्छ? लकडाउन खुलेपछि यस्तो होइन, हाम्रो के भएको थियो भने अस्ति पनि यहाँ स्थानीय धेरै हुनुहुन्न, 3 जना 4 जनाले चाहिँ उहाँले कसै नै केही होइन, यहाँनिर चाहिँ हामी आएर बस्यो।
यो अलिकति के भयो त्यो क्लियर बुझाइदिनुहोस् न।
पहिले यो एकदमै खत्तम एरिया थियो, हरेक पुलिसलाई थाहा छ होइन, भन्न भएको छैन। यहाँ हरेकचोटि 2-3 चोटि 4 चोटि पुलिस घुम्ने एरिया हो क्या यो भनेको होइन। त्यस्तो ठाउँमा हामी आयौँ, हामी आएर सरसफाइ गऱ्यौँ अनि हामीले सामाजिक काम गर्न थाल्यौँ। सामाजिक काम गर्न थालेपछि हाम्रो यहाँ पानी चुयो, अनि त्यो सिरक डस्न, अब अहिले त बर्सात याम छ, हाम्रो भनेकै कसो कोही पनि पानीले गर्दा होइन विस्थापित हुनु नपरोस्, बाढीले गर्दा विस्थापित हुनु नपरोस् भन्ने हाम्रो टिमको उद्देश्य, भोकमुक्त, नाङ्गोमुक्त र भेदभावमुक्त होइन। त्यो सँगसँगै हामीले के गर्यौँ भने सिरक ल्याएर राख्ने ठाउँ भएन, भएपछि हामी ओडामा गयौँ, ओडाले हामीलाई एउटा लेटर दियो होइन, ल अस्थायी टहरा राख्नुहोस्, एकछिन अस्थायी टहरा एकछिन म दिन्छु, अस्थायी टहरा राख्नुहोस् भने एकछिन
समात्दिन हामी आफ्नै
ल यो अब पत्रकार महोदयहरू पनि झर्नु अब तपाईँहरू।
के
तर
अब एकछिन यहाँ
पनि हामीलाई कति दुःख लागेको छ।
अरू बाँकी छ यति हो।
तपाईँहरूले सुरक्षा दिनु हामीलाई थाहा छ राम्रोसँग।
नगरपालिकाले यति राम्रो काम गरेको छ, यो चुनाव आएपछि थाहा पाउनु होला जनताले के
तपाईँहरूबाट हामी ढुक्क छौँ।
धेरै अपेक्षा छ, धेरै अपेक्षा छ।
हेलो,
त्यसो कि त्यहाँको उ गरेर के अरे मान्छेले ल को चाहिँ ड्युटी छ त्यो ड्युटी छ भन्छ।
ठिक छ सर, के छ तपाईँको?